हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ मिस्टर युकेसी युट्युब च्यानलमा। म चाहिँ अब अहिले चाहिँ ठ्याक्कै कहाँ छु भन्दाखेरि घरभन्दा अलिकति माथि बाटोमा टक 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 हिँडिरहेको छु क्या होइन। अब म यहाँ माथि काम छ मेरो सानो, सो हाम्रो छिमेकी गाउँघरमा त्यहाँनिरसम्म जाँदैछु। हेर्दै गर्नु होला, यस्तै छ गाउँघरको अहिले हालचाल अवस्था चाहिँ। घाम लागिरहेछ होइन। अब बिहानको भर्खर भर्खर टन्न भात खाइयो, भात खाएर चाहिँ चिङ्ग्री मोटाएर होइन मुढी ठुलो बनाएर हिँडिरहेको छु। अनि यस्तै छ धुलो मुलो हावाहुरी, गर्मी सिजन सुरु भएको छ गाउँघरको, त्यस्तै छ। सो अनि हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। म चाहिँ यस च्यानलमा चाहिँ रेगुलर गाउँघरको रमणीय ठाउँहरू होइन, गाउँघरको सुन्दर वातावरण, यहाँको दृश्य अनि सादा सिम्पल जीवनशैली होइन, रहनसहन, यहाँको विस्तृत भिलेज सम्बन्धी गाउँ सम्बन्धी के के हुन्छ त, एक्टिभिटिजहरू के हुन्छ त भन्ने कुराहरू चाहिँ सबै त्यति बोल्न नि आउँदैन क्या, सबै म तपाईँहरूमाझ देखाउने प्रयास गर्छु। यहाँको यस्तै छ, हेर्दै गर्नु होला भन्न चाहन्छु है त। यहाँ चाहिँ हाइड्रोको काम भइराखेको छ, हाइड्रो पावर कार्य निरन्तर जारी छ। यहाँ चाहिँ यो पाइप जडान गरिरहेछन्। सो म चाहिँ उयो घरमा जाँदैछु है, देख्नु भएको छ है तपाईँहरूले, ठ्याक्कै त्यहाँनिर जाँदैछु होइन। यहाँ चाहिँ हाम्रो एकजना मामा हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हाम्रो तल काम छ कि अनि काम गर्न बोलाउनु न भन्नुभयो, बोलाउनु न होइन, मम्मीले चाहिँ बोलाएन अरे कि, अनि गएर म बुझ्छु भन्नुहुन्छ हुनुहुन्न, त्यसको लागि आएको हो। खासमा चाहिँ यस्तै हो, गाउँघरमा चाहिँ अब अर्म पर्म गरिन्छ काम गर्दा, आज यता गऱ्यो भने भोलि उता, पर्सि उता गऱ्यो भने यता, अर्म पर्म चल्छ नि त गाउँघर। अर्म पर्म ऐचो पैँचो गाउँघरको मजा त यही त छ नि खासमा होइन। कतिपय कुराहरूमा यति सहज हुन्छ नि गाउँघरमा बसाइहरू, धेरै सहज हुन्छ क्या। गाउँघर भनेको गाउँघर हो नि यहाँको मान्छेहरूको होइन, एकदम मानवीय भावना धेरैभन्दा धेरै हुन्छ। हेलो तेन्जी सर, कि को हो तेन्जी सर त नि, के भयो नि तेन्जी सरलाई? हाँ ओइ, ए भक्ल अनि सुतिएछ त बाटोमा, आज काममा गइएन किन है? ए ल ठिक छ त्यसो भए। आम्मामामा लुगा धुनुभयो? ए आमा लु हन नानी त, ए नानीको आमा भयो। आमामा ल के गरेको नि बहिनीहरू गाठे अन जुम्रा हेरेको, जुम्रा पऱ्यो क्या धेरै?
जुम्रा त एक दुईवटा परेछ।
ए काम चल्दैछ काम कि छैन सकेको अब?
कोर्यो भने
ए ल ल ल,
काम सकियो, काम दिनु पर्यो उमेश दाइले हामीलाई।
काम हुन्छ हुन्छ हुन्छ, अब म काम दिइहाल्छु नि, टक्क काम दिन्छु, काम दिन्छु म ट्याङ्ग्रो बजार है त। अनि घाम ताप्दै बस्दै हाम्रो बहिनीहरू। ल ठिक छ ठिक छ। खोइ कोही हुनुहुन्न घरमा अरू? ए उता सुत्नु भएको छ माइजू पनि। ल गजब गजब भइगयो, गजब भयो नि त। आउनु भएन क्या? पालु आउनु भएको छैन पालु? ए गजब भइगयो नि त्यसो। यस्तै छ है साथीहरू, यस्तै छ है मित्रजीहरू, गाउँघरको यस्तै छ रहन सहनहरू। के गर्नु, वल्लो घर तल्लो घर पल्लो घर गयो, घाम ताप्यो, बस्यो, खायो होइन। त्यही त हो नि, त्यही त हो, के गर्नु। लुगा धोयो, नुहायो, त्यस्तै है। झ्याप्प घाममा सुत्यो होइन त्यहाँदेखि सर। ल सर यार, कस्तै मजाले सुतेर चाहिँ यो चाहिँ रमाइलो हो नि। डाँडा काँडा यत्रो पहाड छ हेर्नुहोस्। यो चाहिँ सोलुखुम्बु जिल्ला पर्छ, पारी चाहिँ सोलु लिखुपी गाउँपालिका पर्छ है। हजुर 12 बज्नुभयो त कान्छा। अब त हाम्रो कान्छा यो चाहिँ स्कुल बिदा हो। ए म चाहिँ फर्केँ है साथीहरू, फर्केँ। हाम्रो दाउरा काट्नुपर्ने थियो यहाँ तल होइन, त्यसको लागि हाम्रो अङ्कललाई खेताला बोलाउन आएको। उहाँ अङ्कलै हुनुहुन्न रहेछ क्या, अर्कैतिर काममा जानुभएको रहेछ, त्यही भएर फर्केको। अब हाम्रो माइला भएको घरमा आइपुगेँ। यो माइली आमा के गर्नु हुँदैछ? पानी तान्नु भएको गाईलाई दिनलाई? ए डरमदेखि तान्नु हुँदो रहेछ।
कति पानी आउँदैन?
तान्नु न मजाले, अनि आउँछ। हेर्नुहोस् कस्तो लाग्दैछ भिडियो, जस्तो लाग्दैछ त्यस्तै कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् है, अनि माया गरिदिनुहोस् भनेर अनुरोध गर्दछौँ। के गर्नु हजुर। मेरो घर चाहिँ यहाँ छ, यो मेरो घर चाहिँ यही नै हो ट्याक्कै।
के?
घुमघाममा क्या काका, काका के गर्नु काकाजी, यस्तै छ है काकाजी। र
जिन्दगी लन्डै भयो,
राम्रो हुनुहुन्छ नि, दाँत पो के त्यस्तै, मेरो पनि त्यस्तै छ है।
लाज हुन्छ न।
हुँदैन, के लाज हुनु नि काका, भेट्दैन के लाज होइन काका।
कमालले भेट्दा
गफ लाउनुपर्छ काका भनेपछि। चट्ट हेर्नु न फोटो दुईजना कस्तो आउँछ, ट्याक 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 खिच्यो।
यस्तो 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 फोटो खिच्छ नि।
अनि खाना खाएर हिँड्नुभयो कि खाएर हिँड्नुभयो? कति छिटो त
छिटो 1 बजीमा आइसक्यो छिटो। यस्तो यस्तो मान्छेको फोटो नहालै नि, लाज हुन्छ।
राम्रो हुनुहुन्छ हाम्रो काका, घुमघाम गर्दै। काका घर चाहिँ पारी है, रावा, यहाँ रावादेखि आउनुभएको अरे, खसी खोज्दै आउनुभएको भन्नु होइन, बोका खसीहरू गाईहरू यहाँ छ, किन्नुहुन्छ भने आउनु काका है। यो माइलो भएको हो, म बेचिदिइहाल्छु। धेर त भन्दैनन् बुढाले, त्यही 40,000 जति भन्छन् यसलाई। 40,000 भन्छन्। अब
10,000
छैन, यी बासै हो, दुध दिँदैछ नि अहिले। बिहान बेलुकाको थुप्रो दुध दिन्छ।
दुई माना।
अँ बिहान बेलुकाको दुई माना। काकालाई थाहा छ। माइली आमा, माइली आमा हौ, बाख्रा खसी, खसी छैनन् बेच्ने खसी? ए हजुर, के छ अरे बेच्ने? बेच्ने के छ भन्नु हुँदैछ यहाँ काकाले? गाई बेच्ने हो अरे, गाई बेच्ने हो अरे, गाई बेच्ने अरे। ल मिलाएर राम्रो छ नि गाई त है, जर्सी। यसलाई 30,000 जति होला नि।
अठैभरि छैन रहेछ गाई।
गाई
यस्तो गाई पनि किन्छ नि।
किन्नुहुन्न है? गएको
ड्याउलो ठाडी गरेछ गाई त। क्या पालेको यस्तो गाई? बलियो पाल्नु नि, मर्नु आँटेको छ त। अनि खोले दिनुपर्छ, अलि हरियो घाँस ल्याउनुपर्छ, धुम्म हाल्नुपर्छ, अनि बलियो हुन्थ्यो नि।
भैँसी चाहिँ किन्नुहुन्न काका? काका भैँसीहरू किन्नुहुन्न?
भैँसी चाहिँ किन्ने क्षमता छैन, दाँत जम्मै झर्किहाल्यो।
होइन, दुध खाने हो नि त भैँसीको।
यो गाई चाहिँ कतिमा दिन्छ हौ? 5000मा?
सोध्नुपर्छ, माथि हुनुहुन्छ धनी।
अब यो बाछा यो गाईको हो,
धनी यसको पहिलो बेते अरे यो। यो चाहिँ हान्छ पो त, यो कम त कडा छ।
मान्छे नै हान्छ।
अनि यस्तो भए पनि यो पहिलो बेते, दोस्रो अहिले यसपालि बिहाको गैँ गैँ दुध दुहुनुहुन्छ, मोही पार्नुहुन्छ, धेरै छ नि दुध त।
छ हाललाई बेौलाङ ठाडी गाई गएको
काका उँभो लाउनु, उँभो आउनु यहाँ गाई अब व्यापार गर्नु पऱ्यो। कति दिनुहुन्छ काका?
4000 दिन्छ।
4000 दिनुहुन्छ। 4000 दिइहाल्नुहुन्छ है।
4000मा छ पैसा।
अब 4000 गाई हेर्नुहोस् है, यो 4000 दिने रे। तर यहाँ बेच्ने मान्छेले चाहिँ फेरि 30,000 भन्नुहुन्छ यसलाई, किन्ने 4000 मात्रै दिने भन्नुहुन्छ। अब यो कुरो गम्भीर छ यहाँनिर।
यिनीहरूले गाई भेट्दैन क्या,
उँभै जानुभयो त माइली आमा।
त्यो बाख्रा हेरेर।
ल ल ल काका ल, चिया खाएर जानु, पसेर चियाहरू खाएर जानु तल घर। धन्यवाद सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धन्यवाद। हृदयदेखि नै नमन गर्दछु र मलाई साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा पनि गर्दछु है। यहाँहरूको साथ सपोर्ट एकदम अमूल्य हुनेछ मेरो लागि। सो सम्पूर्णलाई यो अनुरोध पनि गर्दछु, भिडियो मन परेमा तपाईँहरूले के कस्तो छ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। जस्तो छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनुहोस् होइन। यहाँहरूको सल्लाह सुझाव मेरो लागि एकदम र चाहिनेछ। सो अरू त के भन्नु र, यस्तै हो। म रेगुलर तपाईँहरूमा अझै भन्दा एकदम इन्ट्रेस्टिङ रमाइलो होइन, गाउँघरको एकदम नेचुरल्ली गाउँघरको के भन्ने अर्ग्यानिक प्योर शुद्ध जीवनशैलीलाई होइन, जस्ताको तस्तै जे छ त्यो कुरा देखाउनेछु म चाहिँ। सो यहाँहरूले साथ दिनुहोला, माया गरिदिनु होला है। आजलाई यति नै भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।